दर्शकवृन्द, आज हामी धनकुटा मुगा स्थित जलदेवी थान नजिकै रहेको खेल मैदानमा छौँ। श्रीराम माध्यमिक विद्यालयको स्वामित्वमा रहेको यो खेल मैदानमा आज हाम्रै गाउँका एक आदरणीय व्यक्तित्व हाम्रो दाई रामप्रसाद देवान काठमाडौँबाट स्वास्थ्य उपचार गरेर फिसटेल एयरको हेलिकप्टरबाट आउँदै हुनुहुन्छ। त्यसैले यहाँ हामी सबै आफन्तजन र इष्टमित्रहरू उहाँको स्वागतार्थ भेला भएका छौँ। बाँकी दृश्यहरू हेर्दै जानुहोला।
भान्जाले फर्किँदै हुनुहुन्छ रहेछ। भान्जा स्वास्थ्य उपचार गरेर फर्किँदै हुनुहुन्छ है। ठिक छ, आयो अब उहाँ आवाज सुन्न सुन्न सबैजना एटेन्सन छौँ। ल हामी यहाँ
मैले चाहिँ देख्दैछु कि छैन।
ल आयो है हेलिकप्टर। हाम्रो दाजुलाई लिएर स्वास्थ्य उपचार गरेर आउनेछ। ल अब बिस्तारै आइरहेको छ। हामीले यस ठाउँमा त बसेन त के हो? ल के गर्दा?
राम्रोसँग ल्याइदिनु भयो मेरो दाजु।
यो झोलाहरू
दाइ राम्रोसँग आइपुग्नु भयो, खुसी लाग्यो घरमा है।
निकाल्नु त निकाल्नु, आउनु त ठुलो।
म त त्यहाँदेखि कुदेको के यहाँ।
स्ट्रेचर त गाह्रो होला, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
धेरै माथि भयो के हो? धेरै माथि भयो, धेरै माथि भयो। ठिकै छ।
अरू केही सामान?
यो बेल्ट।
बेल्ट बाँध्नुपर्छ।
बेल्ट चाहिँ बाँध्नुपर्छ होला, नभए हुन्छ।
लामो
काका।
खोइ बेल्ट।
हजुर, उयो मुखमा के पस्दैछ?
भरे तातो पानीले बन्द।
लक लागेर नखुलेको अवस्था।
खै भएन हेर, चलेको छ। त्यो हान्नै पर्दो रहेछ।
फुल है, हनाइ नपुगेर छ।
यिनीहरू अड्किन्छ कि, यिनीहरू हुन्छ नि, यिनीहरू अड्किन्छ कि।
ए, त्यसले खोल्ने।
निकाल्नु त।
हो वा,
त्यो चाहिँ कसको उडाउँछ है?
हाम्रो दाईलाई रामप्रसाद देवानले यहाँ पुर्याइराखेर अब फर्किन लागेको हेलिकप्टर। Your name please sir? हजुर, रविन्द्र। Okay, thank you. पाइलटले नाम भन्नुभयो रविन्द्र। टेन्सन हुन्छ, ढोका नखोलेर